सम्पूर्णमा नमस्कार। आज हामी लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने अति नै महत्त्वपूर्ण तथ्याङ्कहरू प्रस्तुत गर्न गइरहेका छौँ। विशेषतः आर्थिक सर्वेक्षण 2080-81 हालको अवस्था यानि कि सोह्रौँ योजनाले हालको अवस्था भनी 2079-80लाई लिएको छ। सोह्रौँ योजनाको लक्ष्य, एसडिजीको लक्ष्य र दीर्घकालीन सोच 2100को लक्ष्यको सम्बन्धमा के कस्ता सूचकहरूलाई के कति लक्ष्यहरू निर्धारण गरिएको छ भन्ने विषयमा प्रस्तुत गर्न गइरहेका छौँ। यी विभिन्न तथ्याङ्कमा रहेका आर्थिक सर्वेक्षण, योजना, एसडिजी र दीर्घकालीन सोच 2100लाई एकत्रित गरी हामीले तपाईहरूमाझ यी तथ्याङ्कहरूलाई एउटै सङ्गालोमा राखेर प्रस्तुत गर्न गइरहेका छौँ। सूचकहरू, विभिन्न सूचकहरू रहेका छन्। सर्वप्रथम आर्थिक सर्वेक्षण अनुसारको आर्थिक वृद्धि दर 3.5 रहने अनुमान गरिएको छ। हालको अवस्था यानि कि 2079-80लाई लिइन्छ हालको अवस्था भनेर 2.7। सोह्रौँ योजनाको लक्ष्य 2085-86सम्ममा 7.3 पुर्याउने, एसडिजी 2030को लक्ष्य 10.3 र दीर्घकालीन सोच 2100को लक्ष्य 10.5 रहेको छ। त्यसैगरी प्रति व्यक्ति आय आर्थिक सर्वेक्षणले $1456 रहने अनुमान गरेको छ। हालको अवस्था 1405। सोह्रौँ योजनाको लक्ष्य $2351, एसडिजी 2030को लक्ष्य $2900 र दीर्घकालीन सोच 2100को लक्ष्य 12,100 रहेको छ। जुन 2100लाई हामी 2100 पछाडिको 2100 अगाडि 1 जोडेर 12,100 भन्न सम्झिन सक्छौँ। त्यसैगरी आर्थिक सर्वेक्षणले प्रति व्यक्ति खर्चयोग्य आय $1843 रहने अनुमान गरेको छ। त्यसैगरी प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन आर्थिक सर्वेक्षणले $1434 रहने अनुमान गरिएको छ भने सोह्रौँ योजनाको लक्ष्य 2319 रहने भनिएको छ। त्यसैगरी औसत आयु आर्थिक सर्वेक्षणमा 2022को डाटालाई राखिएको छ 70.5 वर्ष, हालको अवस्था 71.3, सोह्रौँ योजनाको लक्ष्य 73, एसडिजी 75 र 2100मा 80 पुर्याउने लक्ष्य राखिएको छ। निरपेक्ष गरिबी हालको अवस्था 20.3 रहेकोमा सोह्रौँ योजनाको अन्त्यमा 12%, एसडिजीले 4.9 र 2100मा 0%मा झार्ने लक्ष्य राखिएको छ। बहुपक्षीय गरिबी मल्टिपोभर्टी इन्डेक्सको कुरा गर्दा हालको अवस्था 17.4 रहेको छ। योजनामा यो सम्बन्धमा कुनै उल्लेख गरिएको छैन। एसडिजीले 6%मा झार्ने र 2100मा 3%मा झार्ने लक्ष्य राखिएको छ। त्यसैगरी पाल्मा इन्डेक्स भनेको यो टप 10 धनी व्यक्ति र टप 40 गरिब व्यक्ति बिचमा रहेको यसको रेसियो अथवा अनुपातलाई हामीले पाल्मा इन्डेक्सको रूपमा लिने गरिन्छ। हालको अवस्था 1.30 रहेकोमा सोह्रौँ योजनामा 1.20, एसडिजीमा 1.17 र 2100मा 1.10 पुर्याउने लक्ष्य राखिएको छ। त्यसैगरी हामी गिनी इन्डेक्स जुन सम्पत्तिमा आधारित र उपभोगमा आधारित गरी दुईवटा एउटा असमानता सूचक हो गिनी इन्डेक्स पनि। सम्पत्तिमा आधारित गिनी इन्डेक्स हालको अवस्थामा 0.24 रहेकोमा सोह्रौँ योजनामा 0.22मा झार्ने लक्ष्य राखिएको छ। त्यसैगरी उपभोगमा आधारित गिनी इन्डेक्सको कुरा गर्ने भने हालको अवस्था 0.30 रहेकोमा योजना अवधिमा 0.28मा झार्ने लक्ष्य राखिएको छ, 0.28मा। त्यसैगरी एसडिजीले 0.27 र 2100मा 0.25मा झार्ने लक्ष्य राखिएको छ। गिनी इन्डेक्स सम्पत्तिमा आधारित र उपभोगमा आधारित भनेर दुईवटा हुन्छ, यसलाई ध्यान दिनुहोला। साक्षरता दर 5 वर्षभन्दा माथिको उमेरको साक्षरता दर आर्थिक सर्वेक्षणले 76.3 रहने अनुमान गरेको छ भने हालको अवस्था 76.2 रहेको छ। सोह्रौँ योजनाले यसलाई 95% पुर्याउने लक्ष्य राखेको छ। युवा साक्षरता 15देखि 24 वर्ष उमेर समूहको कुरा गर्दा आर्थिक सर्वेक्षणले 94.2 रहेको भनेको छ भने अन्यमा यसको अवस्थाबारे केही खुलाइएको छैन। त्यसैगरी आधारभूत तहमा भर्ना दरको विषयमा यो आर्थिक सर्वेक्षणमा उल्लेख गरिएको छ। आधारभूत तह भन्ने बित्तिकै हामीले 1-5 र 1-8लाई लिनुपर्ने हुन्छ। 1-5 को भर्ना दर 95.6 रहेको छ भने 1-8 को भर्ना दर 95.1 रहेको छ। यो दुईटालाई ख्याल गर्नुहोला, 95.6 र 95.1। त्यसैगरी अन्य योजना अथवा चाहिँ एसडिजीमा यसको बारेमा खुलाइएको छैन। त्यसै गरी माध्यमिक तहमा भर्ना दर हालको अवस्था 54.6 रहेको छ। योजनामा यसको बारेमा उल्लेख गरिएको छैन। एसडिजी 2030ले 80% पुर्याउने र 21ले 95% पुर्याउने लक्ष्य राखेको छ। उच्च तहमा भर्ना दर हाल 17.77 रहेकोमा सोह्र योजनाले 25, एसडिजीले 30 र 21ले 40% पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचक हालको अवस्था 0.601 रहेकोमा सोह्र योजनाले 0.650, एसडिजीले 0.680 र 21मा 0.760 पुर्याउने लक्ष्य राखिएको छ। अर्को छ ह्युमन एसेट इन्डेक्स HAI मानव सम्पत्ति सूचक हालको अवस्था 76.3 रहेकोमा सोह्र योजनाले 78 र त्यही तथ्याङ्क त्यही योजनाभित्रै 78.6 पनि कतै उल्लेख गरिएको छ। यो दुईटालाई पनि ख्याल गर्नुहोला। विद्युत पहुँच आर्थिक सर्वेक्षणले 2080को फागुनसम्मको डाटा हेर्दा 97.7 रहेको छ, तर हालको अवस्था 2079-80को डाटाले 96.7 देखाउँछ। सोह्र योजनाको लक्ष्य 100, एसडिजी र दीर्घकालीन सोचको पनि लक्ष्य 100% नै रहेको छ। त्यसै गरी विद्युत उत्पादनलाई हेर्दाखेरिमा हाल 2962 मेगावाट विद्युत उत्पादन भएको छ। सोह्र योजनाको लक्ष्य 11,769, 2030को लक्ष्य 15,000 र 2100को लक्ष्य 40,000 रहेको छ। विद्युत चुहावट हाल 13.5 मेगावाट रहेकोमा सोह्र योजनाले 10.8मा जाने लक्ष्य लिएको छ। विद्युत खपत किलोवाट घन्टामा हाल 380 रहेकोमा सोह्र योजनाले 700, एसडिजीले 1500 र 2100ले 3500 पुर्याउने लक्ष्य राखेको छ। विद्युत निर्यात मेगावाटमा हाल 450 भएकोमा सोह्र योजनाको अन्त्यसम्म 5500 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। इन्टरनेट पहुँच हाल 69.2 रहेकोमा सोह्र योजनाले 90%, एसडिजीले 95 र 2100ले 100% पुर्याउने लक्ष्य राखिएको छ। कुल उत्पादित विद्युतमा नवीकरणीय ऊर्जाको प्रतिशत 4.69% रहेकोमा 10% पुर्याउने लक्ष्य राखिएको छ। डिजिटल साक्षरता हालको अवस्था 50% रहेको भन्ने कुरा उल्लेख रहेको छ। त्यसै गरी 4G सेवा हाल 66% पहुँच रहेकोमा 100% पुर्याउने लक्ष्य राखिएको छ। 5G सेवालाई 50% पुर्याउने योजनाको लक्ष्य राखिएको छ। रेडियोमा पहुँच हाल आर्थिक सर्वेक्षण अनुसार 93, हालको अवस्था 79-80 92 र योजनाले 100% पुर्याउने लक्ष्य राखेको छ। टेलिभिजन पहुँच हाल 72% रहेकोमा योजनाले 100% पुर्याउने लक्ष्य राखेको छ। टेलिफोन पहुँच हाल 94% रहेकोमा योजनाले 100% पुर्याउने लक्ष्य राखेको छ। पर्यटक आगमन हाल 8.2 लाख रहेकोमा 25 लाख पुर्याउने योजनाको लक्ष्य रहेको छ। पर्यटक बसाइ हाल 13.1 दिन रहेकोमा 15 दिन पुर्याउने लक्ष्य राखिएको छ। पर्यटक खर्च प्रतिदिन हाल $40.5 रहेकोमा $85 पुर्याउने लक्ष्य राखिएको छ। द्विपक्षीय हवाई सम्झौता भएका मुलुक हाल 40वटा रहेकोमा 48वटा पुर्याउने लक्ष्य राखिएको छ। सडक घनत्व हाल 0.63 रहेकोमा 0.77 योजनाको लक्ष्य रहेको छ भने 2030मा 0.85 र 2100मा 1मा पुर्याउने लक्ष्य राखिएको छ। 30 मिनटको दूरीमा यातायात सुविधा योजनामा उल्लेख गरिएको छैन। एसडिजीमा 97 र दीर्घकालीन सोचमा 99% पुर्याउने लक्ष्य राखिएको छ। 30 मिनटको दूरीमा स्वास्थ्य सेवा सुविधा हाल 77% रहेकोमा योजनाले 90%, एसडिजीले 95 र दीर्घकालीन सोचले 100% पुर्याउने लक्ष्य राखिएको छ। स्वास्थ्य बिमामा आबद्ध हाल 21% रहेकोमा योजनाले 70% पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी आधारभूत खानेपानीमा आर्थिक सर्वेक्षण अनुसार 96.75 रहेकोमा हालको अवस्था 94.9, योजनाको लक्ष्य 99% पुर्याउने लिएको छ। उच्च मध्यम स्तरीय खानेपानी आर्थिक सर्वेक्षण अनुसार 27.7% रहेकोमा हालको अवस्था 25.8, योजनाले 45, एसडिजीले 90 र दीर्घकालीन सोचले 95% पुर्याउने लक्ष्य राखेको छ। जिडिपीमा प्राथमिक क्षेत्रको योगदान आर्थिक सर्वेक्षणले 24.5 रहने अनुमान गरेको छ। त्यसरी हालको अवस्था 24.4, योजनाको लक्ष्य 21.4, एसडिजी 17 र दीर्घकालीन सोचको 9% रहेको छ। त्यसैगरी प्राथमिक क्षेत्रभित्र मुख्य गरिकन कृषिको योगदान 24.09 रहने आर्थिक सर्वेक्षणको अनुमान रहेको छ। हालको अवस्था 23.9 रहेको छ भने योजनाले 21%मा झार्ने लक्ष्य लिएको छ।
द्वितीय क्षेत्रको योगदान आर्थिक सर्वेक्षणले 12.53 रहने अनुमान गरेको छ भने हालको अवस्था 13.1, योजनाको 15.2, दीर्घकालीन लक्ष्य एसडिजीको 23.7 र दीर्घकालीन सोचको 30% पुर्याउने लक्ष्य रहेको छ। तृतीय क्षेत्रको योगदान आर्थिक सर्वेक्षणले 62.9 रहने अनुमान गरेको छ। हालको अवस्था 62.5, योजनाको लक्ष्य 63.4, एसडिजी 59.2 र दीर्घकालीन सोच 61 रहेको छ। बाल मृत्युदर प्रति हजारमा 5 वर्ष मुनिको बालबालिकाको मृत्युदर प्रति हजारमा आर्थिक सर्वेक्षणले 22.9 रहने अनुमान गरेको छ। हालको अवस्था 33 रहेको छ। योजनाले 22मा झार्ने, एसडिजीले 18मा झार्ने र दीर्घकालीन सोचले 8मा झार्ने लक्ष्य लिएको छ। नवजात शिशु मृत्युदर प्रति हजारमा यानि कि 1 वर्ष मुनिका बालबालिकाको मृत्युदर हाल 21 रहेकोमा योजनाले 13मा झार्ने लक्ष्य लिएको छ। मातृ मृत्युदर प्रति लाखमा हाल 151 रहेकोमा 85मा झार्ने लक्ष्य लिएको छ। कतै योजनाभित्रै 100 पनि भनिएको छ। त्यसै गरी दीर्घकालीन सोचले 70 र एसडिजीले 70 र दीर्घकालीन सोचले 20मा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी 5 वर्ष मुनिको बालबालिकाको जन्म दर्ता 74 रहेकोमा योजनाले 100% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी श्रम सहभागिता दर योजनाले उल्लेख गरेको छैन। एसडिजीले 59 र दीर्घकालीन सोचले 72 पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी 19 वर्ष मुनिको किशोरीको प्रजनन दर योजनामा उल्लेख छैन। एसडिजीले 3%बाट दीर्घकालीन सोचले 1%मा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी श्रम उत्पादकत्वको कुरा गर्दा हजारमा हाल 245 रहेकोमा यसलाई 275 पुर्याउने भनिएको छ। योजनाभित्रै फेरि कतै 400 पनि लेखिएको छ, यसलाई पनि ख्याल गर्नुहोला। रोजगारीमा औपचारिक क्षेत्रको योगदान 55% रहने आर्थिक सर्वेक्षणको अनुमान रहेको छ। हालको अवस्था 36.5, त योजनाभित्रै कतै 37.8 पनि उल्लेख गरिएको छ। यसलाई बढाएर योजनामा 50% पुर्याउने, एसडिजीले 60 र दीर्घकालीन सोचले 70% पुर्याउने लक्ष्य राखिएको छ। बेरोजगारी हाल 11.4 रहेकोमा 5%मा झार्ने योजनाको लक्ष्य रहेको छ। वैदेशिक रोजगारीमा जाने सिपयुक्त कामदार 73% रहेकोमा योजनाले 80% पुर्याउने लक्ष्य राखेको छ। श्रम सम्झौता भएका मुलुक 10 रहेकोमा योजनाले 15 पुर्याउने लक्ष्य राखेको छ। आधारभूत सामाजिक सुरक्षा हाल 32% रहेकोमा 60% पुर्याउने र दीर्घकालीन सोचले 100% पुर्याउने लक्ष्य राखेको छ। बजेटमा सामाजिक सुरक्षा कति प्रतिशत छ भन्ने विषयमा हाल सर्वेक्षण अनुसार 14.78 रहने अनुमान गरिएको छ र दीर्घकालीन लक्ष्य एसडिजीले 15% र दीर्घकालीन सोचले 17% राख्ने लक्ष्य लिएको छ भने हाम्रो जिडिपीको कति प्रतिशत सामाजिक सुरक्षामा खर्च हुन्छ भन्ने विषयमा 4.54% भनेर आर्थिक सर्वेक्षणले खुलाएको छ। त्यसै गरी सामाजिक सुरक्षामा आबद्ध ज्येष्ठ नागरिक 90 रहेकोमा 100% पुर्याउने योजनाको लक्ष्य रहेको छ। सबै तहमा लैङ्गिक उत्तरदायी बजेट 40 रहेकोमा 50% पुर्याउने योजनाको लक्ष्य रहेको छ। जलवायु उत्तरदायी बजेट 6.2 रहेकोमा 20 पुर्याउने योजनाको लक्ष्य रहेको छ। लैङ्गिक विकास सूचक GDI 0.885 रहेकोमा 0.967 पुर्याउने योजनाको लक्ष्य रहेको छ भने दीर्घकालीन सोचको लक्ष्य 0.99 रहेको छ। लैङ्गिक असमानता सूचक GII gender inequality index 0.495 रहेकोमा 0.22 पुर्याउने योजनाको लक्ष्य रहेको छ। खाद्य सुरक्षा योजनामा खासै उल्लेख गरिएको छैन। एसडिजीले 95 र दीर्घकालीन सोचले 100% पुर्याउने खाद्य सुरक्षा भनेको छ। त्यसै गरी उच्च खाद्य असुरक्षामा रहेको परिवार हाल 1.30 रहेकोमा योजनाले 1.10मा झार्ने लक्ष्य लिएको छ। सार्वजनिक सेवामा महिला हाल 29.5 रहेकोमा यसलाई बढाएर 35% पुर्याउने योजनाको लक्ष्य रहेको छ। स्थानीय तहमा महिला योजनामा उल्लेख गरिएको छैन। एसडिजीले 42 र दीर्घकालीन सोचले 50% पुर्याउने लक्ष्य लिएको छ। विधिको शासन सूचक हाल 0.52 रहेकोमा योजनाले 0.80 र एसडिजी 0.62 र दीर्घकालीन सोच 0.70 पुर्याउने लक्ष्य लिएको छ। प्रतिस्पर्धा सूचक हाल 52 रहेकोमा योजनाले 65, एसडिजीले 64 र दीर्घकालीन सोचले 73 पुर्याउने लक्ष्य लिएको छ। खुल्ला सरकार सूचक हाल 0.56 रहेकोमा 0.63 पुर्याउने योजनाको लक्ष्य रहेको छ। विद्युतीय सरकार सूचक हाल 0.51 रहेकोमा 0.65 पुर्याउने लक्ष्य योजनाले लिएको छ। व्यवसाय सहजीकरण सूचक योजनामा उल्लेख गरेको छैन। एसडिजीले 73 र दीर्घकालीन सोचले 80% पुर्याउने भनेको छ। सामाजिक सशक्तिकरण सूचक हाल 0.58 रहेकोमा योजनाले 0.65 पुर्याउने लक्ष्य लिएको छ। साइबर सुरक्षा सूचक 44.99 रहेकोमा योजनाले 60% पुर्याउने लक्ष्य राखेको छ। निर्वाचनमा बदर भोट 6.1 रहेकोमा 1%मा झार्ने योजनाको लक्ष्य रहेको छ। मतदाता सहभागिता दर 62% रहेकोमा 72% पुर्याउने योजनाको लक्ष्य रहेको छ। उपभोगमा नवीकरणीय ऊर्जाको प्रतिशत 12%मा पुर्याउने लक्ष्य लिएको छ। राष्ट्रिय परिचय पत्र नम्बर पाउने हाल 63.4 रहेकोमा 90% पुर्याउने योजनाको लक्ष्य रहेको छ। वायु प्रदूषण मात्रा पिपिएममा योजनामा उल्लेख गरिएको छैन। एसडिजीले 35 र दीर्घकालीन सोचले 30मा झार्ने लक्ष्य राखेको छ। त्यसैगरी कृषि उत्पादकत्व हाल 3.3 रहेकोमा यसलाई योजनाले 3.7 मेट्रिक टन पर हेक्टर पुर्याउने लक्ष्य राखिएको छ। रिसर्च एन्ड डेभलपमेन्ट आरएनडीको लागि जिडिपीको कति प्रतिशत लगानी छ भन्ने विषयमा हाल 0.35 रहेकोमा योजनाले 1% पुर्याउने लक्ष्य लिएको छ। मुद्दा फैसला हाल 64% भएकोमा योजनाले 75, एसडिजीले 80 र दीर्घकालीन सोचले 95% पुर्याउने लक्ष्य लिएको छ। बैङ्क तथा वित्तीय क्षेत्रबाट निजी क्षेत्रमा कर्जा प्रवाह 3.8 रहेकोमा 14% पुर्याउने लक्ष्य लिएको छ। सुरक्षित आवास 54% रहेकोमा 80% पुर्याउने लक्ष्य लिएको छ। माटोमा जैविक पदार्थको मात्रा 1.96% रहेकोमा 2.5 पुर्याउने लक्ष्य लिएको छ। श्रम अडिट गर्ने प्रतिष्ठानको सङ्ख्या 3400 रहेकोमा 30,000 पुर्याउने योजनाको लक्ष्य रहेको छ। त्यसैगरी वर्षभरि कुल सिन्चित हुने क्षेत्र हाल 25% रहेकोमा 50% पुर्याउने योजनाको लक्ष्य रहेको छ। प्रादेशिक लोकमार्ग योजनामा उल्लेख गरिएको छैन। एसडिजीले 25,000 किलोमिटर पुर्याउने र दीर्घकालीन सोचले 33,000 किलोमिटर पुर्याउने लक्ष्य लिएको छ। राष्ट्रिय राजमार्ग 2 लेनको कालोपत्रे हाल 7,675 रहेकोमा योजनाले 13,675 किलोमिटर पुर्याउने लक्ष्य लिएको छ। बैङ्क तथा वित्तीय पहुँच हाल 65% रहेकोमा यसलाई 85% पुर्याउने लक्ष्य लिएको छ। यसरी हामीले आर्थिक सर्वेक्षण 2080-81 ले दिएको तथ्याङ्क, दीर्घकालीन सोचको तथ्याङ्क अनि दीर्घकालीन लक्ष्य एसडिजीको दिगो विकास लक्ष्य एसडिजी 2030 को सूचकहरू र 16औं योजना र 16औं योजनामा उल्लेख भएको हालको अवस्था भन्ने 2079-80लाई लिएको छ, त्यसका सूचकहरूलाई हामीले यहाँ प्रस्तुत गर्यौँ। विशेष गरिकन आर्थिक सर्वेक्षणले अनुमान गर्ने गर्दछ। 2080-81 को आर्थिक सर्वेक्षण भन्नाले 2080-81मा कति रहने त नि यसको सूचकहरूको लक्ष्य अथवा कतिसम्म पुग्न सक्छ भनेर अनुमान गरिएको हुन्छ भन्ने कुरा उल्लेख गर्दै तपाईहरूले अब यी तथ्याङ्कहरूलाई भित्तामा लेखेर, कपीमा लेखेर, टाँसेर बार बार रिपिट गर्नुहोला। यो अति नै महत्त्वपूर्ण छ, हरेक परीक्षामा यसको काम लाग्छ। तपाईँको अब्जेक्टिभमा मात्र नभएर सब्जेक्टिभमा पनि यसको तथ्याङ्कलाई हामीले प्रयोग गर्न सक्छौँ, रिटन पेपरहरूमा पनि प्रयोग गर्न सक्छौँ। तसर्थ यसलाई टाइम टु टाइम तपाईँहरूले अध्ययन गरिराख्नुहोला। योजना भनेको 5 वर्षसम्म रहिरहने भएकोले एकचोटि पढे पछाडि यसलाई 5 वर्षसम्म नै यसले काम गर्छ। आर्थिक सर्वेक्षणको डाटा वर्षैपछि परिवर्तन हुन्छ भने एसडिजी र दीर्घकालीन सोचको परिवर्तन हुने कुरो भएन। त्यसैले तपाईँहरूको सहजताका लागि यी डाटाहरूलाई एकै ठाउँमा कलेक्सन गरेर प्रस्तुत गरिएको छ। तपाईँहरूलाई अब पछि पछि अझ ज्ञानवर्धक विषयहरूलाई हामीले तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ भन्दै आजको लागि तपाईँहरूबाट बिदा माग्दछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र आगामी दिनमा के कस्ता भिडियोहरू बनाइदिएको भए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ, सोही बमोजिम तपाईँहरूको इच्छा चाहना र तपाईँको आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले म भिडियो बनाउँदै जानेछु, जसकारण तपाईँहरूको लोकसेवा, शिक्षक सेवा लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा तपाईले आवश्यक पर्ने तथ्याङ्क तथा विभिन्न किसिमका ज्ञानवर्धक कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ यति भन्दै आजको यस श्रृङ्खलालाई हामी यहीँ अन्त गर्दछौँ। हस्त, धन्यवाद।